धेरैले के अनुमान गरेका थिए भने रवि लामिछानेले के चुनाव लड्ने मौका पाउला अथवा भइरहनु भएको छ।
एकदम हो। मैले
आज जेनजीका घाइते परिवारहरूलाई पनि भेटघाट गरेर उहाँले आँसु बगाउनु हो होइन।
हजुर हजुर
कतिले यसलाई सुरो आँसु, ग्लासेरिन आँसु होला, मैले कुण्डली पनि हेरेको छु। रवि लामिछानेलाई जति जति सङ्कट पर्छ, आपत पर्छ, विपद पर्छ, त्यति झन् बुस्टर डोज लगाए जस्तो पावरफुल हुनुहुन्छ। पहिलो
उहाँ निर्दोष साबित हो भन्ने खालको एउटा प्रमाण आउनु पर्थ्यो, त्यो मानेमा चाहिँ उहाँलाई आदेशबाट छुटकारा दिन मिल्थ्यो भन्ने कुरा आएको छ। तर त तपाईँको चाहिँ उहाँको फैसलालाई मानेको थिएन नि त, यो त उच्च अदालतले गरेको कुरा हो।
अब यो सुन्नु न, अब उच्च अदालतले गर्यो, भोलि सर्वोच्चमा च्यालेन्ज होला, के होला त्यो बेग्लै कुरा हो।
उच्च अदालतले गर्न पाइन्छ यसो?
अब त्यो म भन्न सक्दिनँ, किनभने साम्पाङले त चुनावी समीकरण कसैसँग गर्दिनँ भन्नु हो, तर अब दलहरूले चुनावी समीकरण पनि गर्छन्। अब केपी शर्मा ओलीले त छाती ठोकेर भन्नुभयो कि उहाँलाई छोएको दिनै यो सरकार ढल्नेछ त्यो।
एकदमै
तर यस्तो लाग्छ कि उहाँ पूर्णतया अदालतको फैसलाबाट छुटे जस्तै जोस जागरमा हुनुहुन्छ।
एकदम। दर्शकबिन नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ युवा नेता, प्रखर वक्ता, राजनीतिक विश्लेषक पुण्य गौतमजी हामीसँग चाहिँ संवादको लागि हुनुहुन्छ। पुण्य दाई नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद, धन्यवाद, thank you.
दाई आराम हुनुहुन्छ नि है?
ठिकै छु,
दाई राजनीति ठ्याक्कै कुराकानी अहिले हामी संवाद गर्दै गर्दाखेरि बुटोलतिर बढी तडक भडक पाइन्छ नि, के कस्तो छ त्यतातिर?
ठिक छ। अब बुटोलमा हर्क साम्पाङलाई स्वागत गर्न अब श्रम संस्कृति पार्टी स्थापना गर्नुभएको छ, उहाँ मेयर पनि हो, त्यसकारण उहाँको स्टारडम छ।
हजुर हजुर
फेरि अब एउटा रक स्टार जस्तो नाच्ने गाउने हँसाउने सबै कला भएको मल्टी ट्यालेन्ट हुनुहुन्छ। त्यसकारण हर्क साम्पाङज्यूलाई हेरौँ, सुनौँ, उहाँका कुराहरू ध्यानले सुनौँ भनेर उहाँका फ्यान फलोवर्स, भविष्यमा उहाँका श्रमदाता बन्न लालायित मान्छेहरू त्यहाँ पुगे र भव्य जनसभा भयो।
हजुर हजुर
र धेरैले भनेको थियो पूर्वबाट उदाएको घाम पश्चिममा अस्ताउँछ, तर राजनीतिक आकाशको घाम पश्चिमबाट अस्ताउँछ भन्ने ग्यारेन्टी हुँदैन, पश्चिमबाट पनि उदाइदिन सक्छ। त्यसकारण उहाँलाई बुटोलको सभाले उत्साह भरेको देखेँ मैले।
भनेपछि बुटवलबाट अझ उता उता पश्चिमै जाने विचार पनि गर्नुभयो होला त्यहाँनिर प्रोग्राम।
होला होला, अब सुदूरपश्चिमसम्म हानिनुहुन्छ कि यता तराई आउनुहुन्छ त्यो हेर्न बाँकी छ। जे होस्, त्यो भिड, त्यो उत्साह हेर्दा हर्क साम्पाङज्यू उत्साहित हुने अवस्था आएको छ।
यतिखेर राजनीतिक माहौल गर्मिएको जस्तो भनौँ न, रवि लामिछाने चाहिँ अब जेलबाट रिहाई हुनुभयो होइन, आदेश आइसकेको छ, उहाँ पनि बुटवल जानुभएको छ यतिखेर। र उहाँले तपाईँको चाहिँ जुन किसिमबाट चाहिँ अब त्यहाँनिर मासमा जम्मा भएर वक्तव्य दिएपछि त्यहाँको मान्छेहरू एकदमै उत्साहित लालायित भएको छ कि यो आशावादी सङ्केत हुँदै यो के छ?
रवि लामिछानेको रिहाईको हकमा अस्ति सर्वोच्च के अरे उच्च अदालत तुलसीपुर को बुटोल इजलासले आदेश दियो। यो फैसला होइन, आदेश हो।
आदेश हो।
आदेश आफैमा फैसला हुँदैन। उहाँलाई बाहिर बसेर धरौटीमा आफ्नो अभिव्यक्तिहरू प्रकट गर्ने मौका मिल्यो। धरौटीमा बाहिर बसेर केस लड्न पाउनुहुने हो, अदालतले दिएको सहुलियत यति मात्रै हो। तर यस्तो लाग्छ कि उहाँ पूर्णतया अदालतको फैसलाबाट छुटे जस्तै जोस जागरमा हुनुहुन्छ।
एकदम।
उहाँलाई चार पाँचवटा मुद्दा लगाएको छ, सङ्गठित अपराध जसलाई अङ्ग्रेजीमा मनी लन्ड्रिङ भनिन्छ, के अरे अर्गनाइज्ड क्राइम भनिन्छ, सम्पत्ति शुद्धिकरण जसलाई मनी लन्ड्रिङ भनिन्छ, त्यस्तै करप्सन भ्रष्टाचारको अभियोग लगाएको छ, ठगीको अभियोग लगाएको छ।
सम्पत्ति शुद्धिकरण। हजुर हजुर हो।
अब तर अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा उहाँलाई अहिले बाहिर बसेर मुद्दा लड्ने स्वतन्त्रता प्रदान गरिएको, नेपाली राजनीतिक आकाशमा हावामा कावा खाने मौका उहाँले पाउनु भएको छ। अब यसमा इन्ट्रेस्टिङ पाटो चाहिँ के छ भने यो मुद्दाको सिलसिला अगाडि बढिरहँदा धेरैले के अनुमान गरेका थिए भने रवि लामिछानेले के चुनाव लड्ने मौका पाउला अथवा के होला भन्ने जिज्ञासा थियो।
एकदम हो। मैले सोध्न खोजेको थिएँ।
नेपालको संसदीय कानुन अनुसार कुनै पनि व्यक्ति 5 वर्ष वा सोभन्दा बढी थुनियो भने अथवा उसको अभियोग प्रमाणित भएर फैसला आएपछि ऊ चुनाव लड्न अयोग्य हुन्छ। 5-6 वर्ष थुनिएर आउँदा पनि उसले 6 वर्षसम्म चुनाव लड्न पाउँदैन। अब रवि लामिछानेको हकमा उहाँ 5-6 वर्ष थुनिएको पनि होइन र अभियोग उहाँको प्रमाणित पनि भएको छैन, मुद्दा विचाराधीन हुनाले अब के सुशीला कार्की वास्तवमा रवि लामिछानेलाई निकालेर एउटा सन्देश दिन खोज्दैछिन्, दलहरूसँग पङ्गा लिन खोज्दैछिन् भन्ने पनि देखियो।
हजुर एकदम
सुशीला कार्की र रवि लामिछानेको बिचमा अघोषित मोर्चाबन्दी भएको कुरो त होइन। अहिले कार्यगत एकता भएको कुरो त जगजाहेरै छ।
के छ अब बाहिर आइसकेपछि भेट्ने सम्भावना छ त उहाँहरू?
त्यसकारण अहिले भेट्छु भनेर उहाँले भनिरहनु भएको छ त, रवि लामिछानेले सुशीला कार्कीलाई भेट्छु भनेर भनिसकेको अवस्थामा अब उहाँहरूको बिचमा भेटघाट होला, छलफल होला, मनोमालिन्य होला होइन, अब होला विभिन्न कुरा होला। राजनीतिमा सबै कुरा दृश्यमा देखिँदैन, परिणाम आएपछि बुझ्नुपर्ने हुन्छ, थाहा पाउनु पर्ने हुन्छ। अस्ति पनि जेनजी मुभमेन्टको घटनाको सन्दर्भमा उहाँसँग छलफल गरेर डाक्दा केवल गौरीबहादुर कार्कीसँग मात्रै उहाँको 8-9 घन्टा कुराकानी भएको होइन।
हजुर,
उहाँले त्यतिखेर प्रधानमन्त्री र गृहमन्त्रीसँग पनि सम्भवतः कुरा गर्नुभएको थियो र त्यही बेलामा अदालतलाई प्रभाव पार्ने भन्ने त भएन, तर अदालत कहीँ न कहीँ सोसियल फेनोमेनमबाट प्रभावित हुनुपर्ने अवस्था बुझियो, अथवा हुनु त हुँदैन तर अब त्यो हुन सक्छ कहिलेकाहीँ।
संवाद गर्नुभयो।
अदालत न्यायको मन्दिर हो भन्ने मान्ने सिद्धान्त छ। अदालतका न्यायाधीशहरू न्यायमूर्तिहरू हुन्, भगवान सरह हुन्छन् भन्ने एउटा मान्यता पनि छ। हाम्रो जुरिस्प्रुडेन्समा त्यो विश्वास पनि गरिन्छ। तर
अहिले उहाँ रिहाई भएको नि पुण्य दाई, के छ तपाईँको विचारमा ठिक हो? अदालतले गरेको कुरा यो कानुन सम्मत छ?
अब अदालतको आदेशलाई बेठिक हो भनेर भन्ने म को हो र? ठिकै होला, किनभने मेरो त फेरि सुन्नु न,
सर्वोच्च अदालतले त तपाईँको चाहिँ उहाँको फैसलालाई मानेको थिएन नि त, यो त उच्च अदालतले गरेको कुरा हो।
अब उच्च अदालतले गर्यो भोलि सर्वोच्चमा च्यालेन्ज होला के होला त्यो बेग्लै कुरा हो।
उच्च अदालतले गर्न पाइन्छ यसो?
अब त्यो म भन्न सक्दिनँ, किनभने जुरिस्प्रुडेन्सको कुरामा क्षेत्राधिकारभन्दा बाहिर गएर
बाहिर गएको भन्ने खालको चाहिँ आइरहेछ कि कुरो अहिले।
हामीले बोल्न मिल्दैन होइन। अब युवराज सफलले केस दर्ता गरे होला नि के होला त्यो उनको कुरा हो, भोलि न्याय परिषदले के गर्ला।
अनि युवराज सफलको कुरा होइन, तपाईँको न्यायाधिवक्ताले के भनेको छ भने प्रश्न कुरा तपाईँको जुन हिसाबले अहिले रवि लामिछानेजीलाई बाहिर ल्याउनु पर्ने कारण, बाहिर छुटाउनु पर्ने कारण के हो त भन्दाखेरि कि त तपाईँको चाहिँ यहाँ हुँदा हुँदै तपाईँको उहाँको केस चल्दा चल्दै उहाँ निर्दोष साबित हो भन्ने खालको एउटा प्रमाण आउनु पर्थ्यो, त्यो मानेमा चाहिँ उहाँलाई आदेशबाट छुटकारा दिन मिल्थ्यो भन्ने कुरा आएको छ।
अब यो
तर यो चल्दै गर्दा उहाँको त निर्दोष प्रमाण गर्ने प्रमाण त एउटै आएको छैन नि त, कुन आधारमा चाहिँ यो रिहाई गर्यो भन्ने कुरा हो।
होइन, यो कानुनको नौसिङ पहिलाउने कानुन चाहिँहरूले जान्ने कुरा हो। हामी त राजनीतिक व्याख्या गर्छौँ, राजनीतिक विश्लेषण गर्छौँ। हामीले सवाल राजनीतिक र सोसियल पोलिटिकल फेनोमेनममा हेरेर बोल्ने हो। त्यसकारण ल एन्ड जस्टिस पनि फरक छ नि त। ल भनेको ब्ल्याक एन्ड व्हाइट हुन्छ, यो कानुनको चिसो अक्षरहरू प्रतिबिम्बित हुने कुरा हो ल भनेको। अनि जस्टिस भनेको होइन,
रविजी निस्किनुमा पनि त राजनीतिक होसिया छ नि त यसमा त होइन, राजनीतिक व्याख्याले यसमा समेट्दैन भन्ने कुरा हो।
जस्टिस भनेको चाहिँ यसको ग्लोबल अर्डर हेरिन्छ, international jurisprudence, national jurisprudence, national law, natural law सबै हेरिन्छ र सोसाइटी हेरिन्छ, तात्कालीन परिस्थितिमा पनि, तात्कालिक परिस्थितिमा पनि व्याख्या विश्लेषण गरिन्छ। त्यसैले मोन्टेस्क्यूले प्रतिपादन गरेको थ्योरी छ नि एउटा सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त।
हजुर हजुर,
यसमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभको छुट्टा छुट्टै भूमिका हुन्छ। एक्जिक्युटिभको भूमिकाभित्र न्यायालय छिर्न पाउँदैन, न्यायालयको क्षेत्राधिकारभित्र एक्जिक्युटिभ छिर्न पाउँदैन र पार्लियामेन्टको आफ्नो विशिष्ट अधिकार हुन्छ, उसले कानुन बनाउँछ।
हजुर,
खिलराज रेग्मीको गभर्मेन्ट बन्दाखेरि यही सेपरेसन अफ पावर अर्थात् मोन्टेस्क्यूले प्रतिपादन गरेको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत त्यो सरकार बन्यो भन्ने थियो। किनभने एकैसाथ प्रधान न्यायाधीश प्रधानमन्त्री र प्रधान न्यायाधीश बन्न सक्दैन भन्ने मान्य सिद्धान्त त्यतिखेर लागू भएको थियो आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि।
थियो हो।
मैले एउटा इन्ट्रेस्टिङ कुरो तपाईँलाई के गरौँ भने त्यतिखेर बार एसोसिएसनको अध्यक्ष चाहिँ भविष्यमा हुनेवाला प्रधान न्यायाधीश हरिकृष्ण कार्कीजी हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँ त्यतिखेर वरिष्ठतम वकिल हुनुहुन्थ्यो। हामीसँगै सहकार्य गरेर हामीले सडक आन्दोलन गरेका थियौँ। र इन्ट्रेस्टिङ कुरो चाहिँ मैले तपाईँलाई के बताइदिउँ भने अहिलेको अवस्थामा न्यायालयले के आदेश दिन्छ, के भर्डिक्ट दिन्छ भन्ने कुरो यो उसमा डिपेन्ड हुने कुरा हो, हामीमा होइन। भोलि त्यसलाई सर्वोच्चले इन्ट्याक्ट राख्छ या एज it is राख्छ या उल्टाउँछ भन्ने त्यो सुप्रिम कोर्टको आफ्नो व्याख्या होला।
एकदम,
तर सवाल रवि लामिछानेको, रवि लामिछाने पुरा तेज जाँगर जोसका साथ अब पब्लिकमा गइरहनु भएको छ। आज जेनजीका घाइते परिवारहरूलाई पनि भेटघाट गरेर उहाँले आँसु बगाउनु हो होइन।
हजुर हजुर,
कतिले यसलाई सुरो आँसु, ग्लासेरिन आँसु, कलाकार हुन्, भावुकताको नाटक गर्न सक्छन्, इमोसनल कार्ड खेल्न सक्छन्, इमोसनल ब्ल्याकमेलिङ गर्छन् भनेर यो वाहियात बेनिफिट अफ डाउट लिएको पनि देखेँ। होला, अब उनी कलाकार होलान्, अलिकति एक्टिङ पनि जान्दा हुन्, तर त्यहाँ चाहिँ अलिकति रियल दृश्य जस्तो देखियो भन्ने मेरो बुझाइ हो। अब रवि लामिछाने मासलाई हिप्नोटाइज गरेर बोल्न सक्नुहुन्छ, उहाँको त्यो खुबी छ, कला छ।
पुण्य दाई, एउटै केस परेको जस्तो छवि जुन छ नि, अब छविराजजी, त्यसपछि छवि र उहाँको केसमा चाहिँ अब रविजी रिहाई हुनुभयो, छविजीलाई केही पनि गर्नु भएन नि, यो त के अदालतको तपाईँको चाहिँ न्याय भएन।
यो भन्न सकिँदैन। अब यो अदालतको कुरा हो, यो क्षेत्राधिकारभित्र प्रवेश गर्नु हुँदैन हामीले। अदालत भने एउटा निष्पक्ष स्वतन्त्र न्यायपालिका हो, त्यसकारण त्यो क्षेत्राधिकारभित्र प्रवेश गरेर त्यहाँ गिजो लिएर त्यहाँ हुँडा लिएर अगाडि बढ्नु हुँदैन।
तपाईँलाई के लाग्छ पुण्य दाई, जस्तो भनौँ न उहाँ दोषी सहकारी ठगी केसमा दोषी हो कि होइन?
मैले भनेर के हुन्छ, what can I do? मेरो त उहाँ आमाको मामाको छोरा, म त क्लिन चिट लिएर आएको हेर्न चाहन्छु, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश सम्हाल्छु भन्नुभएको छ। अब हर्क साम्पाङले पनि त्यो 2 करोडको स्रोत के हो, त्यत्रो 2 करोड 74 लाख कसरी बुझ्नुभयो भनेर उहाँले प्रश्न राख्नु भएको छ।
हो, यो कुरा उठाउनु भएको छ, के हो
अब फेरि उहाँका फ्यान फलोवर्स के भन्छन्, 2 करोड त के 2 अरब भए पनि हामी उठाएर दिन तयार छौँ भन्छन्। अब यस्तो लाग्छ उनीहरू तबसम्म विश्राम लिने छैनन् जबसम्म रवि लामिछानेलाई सिंहदरबार पुर्याइने छैन।
सोच यही हो भन्ने कुरा?
अब विपरीत राजयोग, निजभङ्ग राजयोग भएको हुनाले होला, मैले कुण्डली पनि हेरेको छु, रवि लामिछानेलाई जति जति सङ्कट पर्छ, आपद पर्छ, विपद पर्छ, त्यति झन् बुस्टर डोज लगाए जस्तो पावरफुल हुनुहुन्छ। पहिलोचोटि शालिग्राम पुडा सैनीलाई आत्महत्या गर्न दुरुत्साहन गर्नुभयो भन्ने केसमा थुनिनुभयो, अब छुटेर आउनुभयो, झन् शक्तिशाली बन्नुभयो। अब फेरि उहाँलाई सङ्गठित अपराध, त्यसपछि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी आदि इत्यादिमा मुद्दा लगाइयो। अब अहिले फेरि उहाँकै कुरा सुन्न मान्छे जमजमाएर बसेका छन् भन्ने बित्तिकै यो हामी स्थापित परम्परागत दलहरू कहाँ चुकेका छौँ, हामीसँग जनता किन आक्रोशित छन्? के उनीहरू यो ठान्छन् कि रवि लामिछाने मात्रै त्यो पात्र हो, रासोपा मात्रै त्यो पार्टी हो जसले पुरानो स्थापित हामी जस्ता दलहरूलाई टक्कर दिन सक्छ, चुनौती दिन सक्छ?
हजुर हजुर,
त्यही कारण पात्र जे जस्तो भए पनि रवि लामिछानेलाई काँधैमा बोक्छु भनेर जनता आएका हुन् त भन्ने प्रश्न पनि आएको छ। खैर अब अँध्यारो पनि भएको छ।
ठिक छ। अलिकति के अरे तपाईँको भनौँ न भनेपछि जस्तो भनौँ न रवि लामिछानेजी फेरि सरकारमा आयो भने आफ्नै मुद्दा मिलाउनुतिर त लाग्ने होला नि त।
अब खै त्यो त म के भन्न सक्छु र, रवि लामिछानेको मनभित्र पस्न सकिँदैन, उहाँ के गर्नुहुन्छ भन्न सकिँदैन। अब जस्तो अहिले कुलमानजीको हेर्नुहोस्, अब अनलाइन खबरले छाती ठोकेर लेखिरहेछ। हुन त कुलमानजीलाई मनाएर उहाँलाई पार्टीको सेकेन्ड इन कमान्डमा राखेर आफू अगाडि बढ्न चाहेको सङ्केत पनि रवि लामिछानेले दिनुभएको छ होइन।
यो आएको छ यो कुरा पनि।
अब अहिले चुनाव अगाडि नै त्यो के कति सम्भव होला, चुनाव भयो भने अब उनी चुनावको कुरा गरौँ न, नहुने चुनावको कुरा पछि गरौँला होइन।
चुनाव त तपाईँको कन्फर्म हुन्छ भनेर भनिरहेको छ त सरकार पक्षको मान्छेले।
त्यो कन्फर्म त अब भनिरहेको छ सरकारले, तर अब नेताहरूलाई स्थान हद गरिएको छ, चुनावी वातावरण बनाइएको छैन। चुनाव होस् हाम्रो पनि चाहना हो होइन, संसद पुनर्स्थापना पो हुन्छ कि अप्रत्याशित झड्का लाग्छ कि, त्यतिखेर कसको बास कहाँ हुन्छ भन्न सकिँदैन, कसको अन्तिम ठेगाना सेन्ट्रल जेल हुन्छ भनेर भन्न सकिँदैन। अब अहिले चुनावी माहौल तयार गरेको भन्ने कुरा आएको छ। तपाईँलाई एउटा कुरो भनौँ कि यो अवस्थामा अब वास्तवमा चुनावी समीकरणहरू बन्छ।
हजुर हजुर,
हर्क साम्पाङले त चुनावी समीकरण कसैसँग गर्दिन भन्नु हो, तर अब दलहरूले चुनावी समीकरण पनि गर्छन्। अब केपी शर्मा ओलीले त छाती ठोकेर भन्नुभयो कि उहाँलाई छोएको दिनै यो सरकार ढल्नेछ अनि लाखौँ मान्छे सडकमा आउनेछन् भन्नुभएको छ।
एकदमै च्यालेन्जै गर्नु भएको छ त उहाँ।
अब यसमा के अर्थ होला? अब यो संसद पुनर्स्थापना हुनु अगाडि नै कुलमानजीको एउटा तयारी बुझिन्छ, उहाँले चाहिँ आफूलाई सेफ जोनमा राख्न खोजे जस्तो देखिन्छ।
हजुर हजुर
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मैले पाएको सूचना झुटो होइन भने अहिले अनलाइन खबरले लेखिरहेको छ नि, भारतीय कम्पनीसँग विद्युत रेट बढाएर उहाँले अनाधिकृत सम्झौता गर्नुभयो।
हजुर हजुर,
तत्कालीन नेपाल विद्युत प्राधिकरणको उहाँले नियुक्त गरेको एमडी मनोज सेवाल र उहाँको सेटिङमा चाहिँ 43 करोड रुपियाँ घाटा पर्ने गरी कमिसनको रफू चक्करमा भारतीय कम्पनीसँग विद्युत खरिद गर्ने सम्झौता गर्नु हो, यो सिधा भ्रष्टाचार हो भनेर उसले लेखेको लेखै छ र यसले कुलमानजीलाई ठुलो धक्का दिन सक्छ र यो मुद्दा लिएर जान सक्छ जुनसुकै समय अख्तियार भनेर पनि पूर्व अनुमान लगाइएको छ।
एकदम
त्यसकारण उहाँ पनि छारी खोज्दै रवि लामिछाने कहाँ आउन सक्ने, बालेन शाह पनि जेनजी मुभमेन्टपछि हदैसम्म कमजोर भएको अवस्था छ।
एकदम हो।
बरु केपी शर्मा ओली र हर्क साम्पाङ पो नजिक हुने राष्ट्रियताको मामिलामा त्यस्तो अवस्था देखिएको।
त्यो सम्भावना देख्नु भएको छ तपाईँले उसो भए?
राजनीतिमा everything is possible, nothing is impossible भन्छ, त्यसकारण हरेक चिज
होइन, हिजो भर्खर मात्रै हर्कजीले त तपाईँको चाहिँ मलाई 3 करोड जनताको साथ छ, मलाई कसैको सपोर्ट चाहिँदैन भन्नुभयो त नि।
ठिक छ। उहाँको आत्मविश्वास र दाद दिउँ, उहाँले त्यही सोच्नु भयो होला। अब उहाँलाई भगवान रूपी, जनता रूपी भगवानले आशीर्वाद दिउन्। हस्, धन्यवाद।
हस् दाइ, समय र संवादको लागि धन्यवाद तपाईँलाई।
ज्यादै कालो हुन्छ कि।